नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य शीर्षकहरूबाट। नेपाल पंक्षी संरक्षण संघ गुल्मीले स्थानीयको जीविकोपार्जनका लागि महत्त्वपूर्ण काम गर्दै वन क्षेत्रको अतिक्रमण रोक्ने लक्ष्य। पछिल्लो 24 घण्टामा देशभर थप 293 जनामा कोरोना पुष्टि, 2,82,000 जनाले खोप लगाए। गुल्मीको जनबोध माविमा 3 दिने संगीतमय पीटी प्रशिक्षण कार्यक्रमको शुभारम्भ, झन्डै 500 जनाको पीटीमा सहभागिता। र आउँदो हप्ता हिउँदे वर्षाको सम्भावना, यसपालि औसतभन्दा कम पानी पर्ने प्रक्षेपण।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जिप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदिनडुङ्गा, जिप पार्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। नेपाल पंक्षी संरक्षण संघ गुल्मीले संरक्षित वन क्षेत्रसँग जोडिएका स्थानीयवासीहरूलाई वन जंगलको संरक्षण र सम्वर्धनसँगै जीविकोपार्जनका लागि महत्त्वपूर्ण काम गर्दै आएको छ। रेसुङ्गा र मदाने वन क्षेत्रमा स्थानीयलाई विभिन्न आय आर्जनका कामहरूमा लगाएर वन क्षेत्रलाई संरक्षण र सम्वर्धन गर्न महत्त्वपूर्ण काम गर्दै आएको हो। एक रिपोर्ट।
गुल्मी जिल्लाको रेसुङ्गा र मदाने वन संरक्षण क्षेत्रमा पन्छी संरक्षण संघले डिभिजन वन कार्यालय गुल्मीको सहकार्यमा दुर्लभ चराहरूको खोजी गरी वन क्षेत्रसँग जोडिएका स्थानीयवासीहरूलाई आय आर्जनका कार्यक्रममा सहभागी गराएको छ, जसले गर्दा मानिसहरू घरकै काममा व्यस्त रहने र वन क्षेत्रको अतिक्रमण रोकिने लक्ष्य लिएको छ। संरक्षण संघले रेसुङ्गा नगरपालिकाको पराल्मी र भाडगाउँ, गुल्मी दरबार गाउँपालिकाको बलिथुम र जुबुङ, मालिका गाउँपालिकाको अर्खाबाङ र हङदीमा दुर्लभ चराहरूको खोजी गरी वन क्षेत्रसँग जोडिएका स्थानीयवासीलाई आय आर्जनका काममा सहयोग गर्दै आएको छ, जसले गर्दा 2000 को उब्जनी गर्ने जग्गामा 20,000 देखि 30,000 सम्मको कमाई गर्न थालेका छन्। पुर्ख्यौली खेती गर्दै आएका स्थानीयलाई तालिम र विभिन्न सहयोगले आम्दानी पनि हुने गरेको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 झिरबास निवासी होमबहादुर थापाको भनाइ छ।
भनौँ न, पुर्खौली खेती हामीले जौ केराउ नै छरिन्थ्यो, मकै छरिन्थ्यो। जस्तो केराउ नै छरेको भए चार पाथी आउने ठाउँ हो, चार पाथीलाई 500 रुपियाँ पाथीले पनि 2000 पऱ्यो। हामीले यो अहिले मसित यो 700-800 बुट्टा छ खुर्सानी मात्रै, अरू अन्य त हामीसित अब टनेल छ, अब यहीँ ठाउँमा छ, अब टमाटर छ अथवा च्याउको टनेलहरू छ। 800 बुट्टा मैले लगाएको छ यहाँ। हामीले बाहिर मात्रै बेच्न सफल त कमसेकम 25-30 हजारकै सफल भयो। 800 बुट्टाबाट राम्रै भएको छ। यस उत्पादन पुरानो पुर्खौली भन्दा यसले चाहिँ एकदम कति गुणा भनौँ अब त्यो अब।
संरक्षित वन रेसुङ्गा र मदाने क्षेत्रसँग जोडिएका विभिन्न उपभोक्ताहरूलाई वन क्षेत्रमा मानिसको चाप घटाउने र कृषि मार्फत जीविकोपार्जनमा सुधार ल्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको नेपाल पन्छी संरक्षण संघ गुल्मीका सहायक परियोजना अधिकृत भरत पन्थीले बताउनुभयो।
हाम्रो कार्यक्रमकै लक्ष्य भनेको चाहिँ वनमा चाहिँ प्रेसर घटाएर यहाँ चाहिँ जीविकोपार्जनमा सुधार ल्याएर मान्छेलाई चाहिँ कृषिमै मान्छेलाई बढी एक्टिभ गरायो भने अथवा इङ्गेज गरायो भने वनमा चाहिँ प्रेसर कम हुन्छ र वनमा चाहिँ प्रेसर कम भइसकेपछि वनको वन व्यवस्थापन अथवा वन संरक्षण हुन्छ।
रेसुङ्गा वन संरक्षण क्षेत्रको जङ्गल क्षेत्र 7903 हेक्टर रहेको छ। त्यस्तै मदाने वन संरक्षण क्षेत्र 5721 हेक्टर क्षेत्रफल रहेको छ। यी क्षेत्रमा विश्वव्यापी रूपमा लोप उन्मुख गिद्धको वासस्थान रहेको पाइएको छ। अनिल खत्री, गुल्मी।
पछिल्लो 24 घण्टामा देशभर थप 2,82,000 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2,82,600 जनाले खोप लगाएसँगै नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 98,38,200 जना भन्दा धेरै पुगेको छ। यस्तै 1,26,72,400 भन्दा धेरैले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। सरकारले अहिले 12 वर्षमाथिका सबैजनालाई कोरोना विरुद्धको खोप दिइरहेको छ। बालबालिकालाई स्कुलमै पुगेर खोप दिने क्रम चलिरहेको छ। 18 वर्षमाथिका नागरिकलाई भने सरकारले पायक पर्ने ठाउँमा गएर खोप लगाउन आग्रह गर्दै आएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 293 जनामा कोरोना पुष्टि भएको छ। 11,626 जनाको नमुना परीक्षण गर्दा 293 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 263 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 8,09,922 पुगेको छ। यही अवधिमा 2 जनासहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,581 पुगेको छ। अहिले नेपालमा 5,161 जना सक्रिय संक्रमित रहेका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा नगर स्तरीय बाल अधिकार समिति गठन गरिएको छ। विपदमा बाल संरक्षण गर्ने उद्देश्यले समिति गठन गरिएको छ। रेसुङ्गा नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजना र सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तु र युनिसेफ नेपालको प्राविधिक सहयोगमा समिति गठन गरिएको हो। नेपाल सरकार बालबालिका सम्बन्धित ऐन 2075 को धारा 60 को उपधारा 1 र 2 बमोजिम नगर स्तरीय बाल अधिकार समिति गठन गरिएको छ। समितिमा नगरपालिकाको उपप्रमुखको अध्यक्षतामा 33 सदस्यीय समिति गठन गरिएको छ। समिति गठन कार्यक्रममा सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुका कार्यक्रम प्रमुख प्रकाश घिमिरे र बाल संरक्षण अधिकृत अजय चौधरीले बाल अधिकार सम्बन्धी प्रस्तुति राख्नु भएको थियो। विपदपछि बालबालिका धेरै जोखिममा पर्ने गरेको उल्लेख उहाँले गर्नुभएको छ। त्यस्ता बालबालिकाको उद्धारको निम्ति यस समितिले काम गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले बालबालिकाको हक अधिकारको निम्ति यस समितिले काम गर्ने बताउनुभयो। समितिलाई छुट्टै पूर्णता दिएर काम गर्ने नगर प्रमुख भूषालले बताउनु भएको छ। नगर स्तरीय बाल अधिकार समिति गठन कार्यक्रमको सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुका गुल्मी प्रमुख साहित्य पोखरेलले सहजीकरण गर्नुभएको थियो। रुरुक्षेत्र गाउँपालिका र हेफर प्रोजेक्टको आर्थिक तथा प्राविधिक सहयोगमा उद्यमशीलता विकास परियोजना अन्तर्गत युवा समूह गठन र एक दिवसीय अभिमुखीकरण कार्यक्रम बिहिबार रुडी बजारमा सम्पन्न भएको छ। सामाजिक स्रोत विकास केन्द्र बलेटक्सार शाखाले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा बोल्दै रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष रामलाल विकले आर्थिक उन्नति र समृद्धि हासिल गर्न व्यावसायिक बन्न युवालाई सल्लाह दिनुभएको छ। अध्यक्ष विकलले यसअघि अनुदानको रकम चरम दुरुपयोग भएकाले अबका दिनमा यसो हुन नदिने बताउनु हुँदै अनुदान झुलामा र परियोजना खोलामा नहोस् भन्नका लागि कृषि र पशुपालनका क्षेत्रमा गाउँपालिकाले दिने अनुदानको अनुगमन जारी राख्ने बताउनुभयो। अभिमुखी कार्यक्रममा बोल्दै रुरुक्षेत्र कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाका संयोजक शम्भु पन्थीले किसानलाई उद्यमशील बनाउन परियोजनाले रुरु क्षेत्रमा हेफर प्रोजेक्ट र रुरु क्षेत्र गाउँपालिकाको आर्थिक सहयोगमा कृषि तथा पशुपालनका क्षेत्रमा काम सुरु गरेको बताउनुहुँदै समृद्धि हासिल गर्न किसान जागरुक भएर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का अगुवा युवा पशुपालक र कृषि क्षेत्रका युवा वडा सदस्य, पत्रकार तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। जनबोध माध्यमिक विद्यालय रुरु क्षेत्र गाउँपालिका रानीवास गुल्मीमा 3 दिने संगीतमय पीटी प्रशिक्षण कार्यक्रमको शुभारम्भ भएको छ। विद्यालयका प्रधानाध्यापक वामदेव गेवालीले प्रशिक्षण गराउन आउनुभएका लुम्बिनी प्रदेश पीटी संयोजक तथा कालिका मानविज्ञान नमुना माध्यमिक विद्यालय बुटवलका खेल प्रशिक्षक हरिश ओलीलाई खादा टीका लगाई स्वागत गर्नुभएको थियो। झण्डै 500 जनाभन्दा माथि अध्ययनरत विद्यार्थीहरूको पीटीमा सहभागिता रहेको छ। लामो समयदेखि नै यसै पीटीमा सेवा प्रदान गर्दै आउनुभएका ओलीले गुल्मी जिल्लामा यो कार्यक्रम पहिलो पटक भएको हुनाले शिक्षक तथा विद्यार्थीलाई अनुशासितपूर्वक प्रशिक्षण लिई जिल्लामा यहाँको उत्पादन बनेर प्रशिक्षण गर्न जान आग्रह गर्दै यस विद्यालय आफ्नो लागि 265औं विद्यालयको रूपमा प्रशिक्षण गरेको बताउनुभयो। यता व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 5 का अध्यक्ष हरिप्रसाद गेवालीले विद्यार्थी बढाउन भन्दा गुणस्तरीय शिक्षा र हँसिलो र रमाइलो वातावरणमा विद्यार्थीलाई सिकाई सहजीकरण गर्दै लैजान समग्र रूपमा विद्यालय परिवार लागि परेको बताउनुभयो। उहाँले यसरी संगीतका माध्यमबाट पीटी प्रशिक्षण गराउँदा विद्यार्थीहरूमा हौसला प्रदान हुनुका साथै अनुशासन पनि कायम हुने बताउनु भएको छ। अर्को हप्तादेखि हिउँदे वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। हिमाली क्षेत्रमा हिमपात र पहाडी क्षेत्रका केही ठाउँमा अर्को हप्ता पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद बडुर पौडेलका अनुसार पश्चिमी वायुले ल्याएको पश्चिमी न्यून चापीय प्रणालीका कारण आउँदो हप्ता हिमपात र वर्षाको सम्भावना छ। लगातार झरी नपरे पनि पहाडी क्षेत्रका केही ठाउँमा पानी पर्ने तथा हिमाली जिल्लामा हिमपात हुने उहाँले बताउनुभयो। यस्तै यो प्रणालीका कारण पानी नपरेका ठाउँमा बादल लाग्ने मौसमविद पौडेलले जानकारी दिनुभयो। आउँदो सोमबार मंगलबारदेखि बादल लाग्ने अनुमान गरिएको छ। यस विषयमा मौसम पूर्वानुमान महाशाखाले सूचना निकालेर जानकारी गराउने तयारी गरेको छ। पानी परेपछि देशभर चिसो अझ बढ्नेछ। यस्तै यस वर्ष औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले धेरैजसो क्षेत्रमा यो वर्ष हिउँदे वर्षा सरदरभन्दा कम हुने आकलन गरेको हो। यसले गर्दा वायु प्रदूषण बढ्न सक्ने अनुमान गरिएको छ। यस्तै कम पानी पर्दा हिउँदे कृषि बालीमा समेत असर पर्न सक्छ। विभागका अनुसार नेपालमा हिउँदमा सरदर 61 मिलिमिटर वर्षा हुन्छ। सबैभन्दा बढी वर्षा मनसुनमा हुन्छ। मनसुनमा नेपालमा सरदर 1412.7 मिलिमिटर वर्षा हुन्छ। यसपालि मनसुनमा सरदरभन्दा धेरै पानी पर्दा बाढी पहिरोको जोखिम बढेको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। नेपाल पंक्षी संरक्षण संघ गुल्मीले स्थानीयको जीविकोपार्जनका लागि महत्त्वपूर्ण काम गर्दै वन क्षेत्रको अतिक्रमण रोक्ने लक्ष्य। पछिल्लो 24 घण्टामा देशभर थप 293 जनामा कोरोना पुष्टि, 2,82,000 जनाले खोप लगाए। गुल्मीको जनबोध माविमा 3 दिने संगीतमय पीटी प्रशिक्षण कार्यक्रमको शुभारम्भ, झन्डै 500 जनाको पीटीमा सहभागिता। र आउँदो हप्ता हिउँदे वर्षाको सम्भावना, यसपालि औसतभन्दा कम पानी पर्ने प्रक्षेपण। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।